दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। जसले बरपिपल अनलाइन टिभी हेरेर सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले बरपिपल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहुन विनम्रपूर्वक अनुरोध गर्दछु। र तपाईँहरूलाई आज म यो गभर्मेन्ट आरटिए युएईको वासिङ एरिया देखाइरहेको छु तपाईँहरूलाई। यो पब्लिक बसहरू कसरी वासिङ हुन्छ, कुन तरिकाले वासिङ हुन्छ, कुन तरिकाले डिजेलहरू हाल्छ, यहाँ ल्याएर डिजेलहरू पनि हाल्छ। यस्तो तरिकाले डिजेलको पेट्रोल पम्प छ आफ्नै डिपोमा, आफ्नै ग्यारेजमा। र यहाँ मैले देखाइरहेको छु यसरी, यो तपाईँको यसरी मैले देखाइरहेको छु होइन। यहाँ डिजेल यसरी हाल्छ बसमा, जस्तै हामीले बस लियो भने बस लिएर यसरी राख्ने, अनि त्यसपछि डिजेलहरू यसमा भर्छ, अनि त्यसपछि तपाईँको वासिङ गर्न यहाँदेखि सिधा सिधा यहाँ वासिङ हुन्छ। ल हेर्नुहोस्, वासिङ एरिया हो यो। यो तपाईँको वासिङ गरिरहेको छ यो हाम्रो अफ्रिकाको भाइहरूले वासिङ गरिरहेको छ। यसमा वासिङ गर्छ यिनीहरूले, अनि त्यसपछि वासिङ गरिसकेपछि यिनीहरूले गाडीलाई मुभ गर्छ। यो अफ्रिकनको भाइहरू हो, यिनीहरूले वासिङ गरिरहेको छ। यहाँ वासिङ गर्छ। यो वासिङ गर्ने एरिया हो। यो वासिङ भइसकेपछि मात्रै तपाईँको गाडीलाई निकालेर अनि त्यसपछि आफ्नो पार्किङमा राख्नुपर्छ। यो यस्तो तरिकाले वासिङ गर्छ। यो गन हान्छ, गनले वासिङ गर्छन् यस्तै तरिकाले यिनीहरूले होइन। अनि यिनीहरूले वासिङ गर्दै भने हामीले गाडी लिएर पार्किङमा राख्नुपर्छ। र तपाईँहरूको वासिङ प्रायः जसो तपाईँको यो पब्लिक ट्रान्सपोर्टको होइन, कुनै पनि कन्ट्रीमा वासिङ एरिया सेम नै हुन्छ। मैले धेरै जस्तो ठाउँमा देखेँ होइन, सर्च गरेर हेर्दाखेरि तपाईँको प्रायः जसो सेम नै हुन्छ। यो वासिङ एरिया हो। यहाँदेखि पानी तपाईँको डाउन भएर ढलमा जान्छ। यहाँदेखि यस्तो छ जाली जाली भएको यो लाइन, यहाँदेखि तपाईँको तल जान्छ पानीहरू होइन। अनि तपाईँको यहाँ यो तपाईँको देख्न सक्नुहुन्छ, यो डिजेल ट्याङ्की हो इनोक कम्पनीको। यो इनोक भनेको पनि गभर्मेन्टकै हो, तर कम्पनी फरक हो, तर गभर्मेन्ट हो। र यिनीहरूले वासिङ गरिरहेको छ, वासिङ भइरहेको छ आरटिएमा। र ओके, भिडियो हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र बरपिपल अनलाइन टिभी सब्सक्राइब गरेर नभुल्नु होला। धन्यवाद, बाई।